100, 200, कति छ त्यहाँ?
200, 250 भन्नुभएको होइन?
85, 85। कुमार होइन?
मान्छे के छ राजा?
कति सालपछि भेटेँ यार।
कति साल मोबाइल क्रेजी हौ।
यसो हुनु पऱ्यो नि, यसो टाइम पास।
के छ राम्रो यार?
ठिक छ यार। कता हो अहिले? जागिर सक्यो?
छैन नि, अब अझै 22-23 महिना छ।
कति बाँकी छ अब? 22-23 महिना बाँकी छ
25, 24, 30 पनि छ अझै।
है?
16 भए त भएको थियो, 30ले 20ले गर्दा अलिक ढिलो।
अँ, अहिले 20 है? सब ठिक छ नि? ल यसो देखेर रोकेको कि म यो फ्रोजन सिट छ कि म हेर्छु ल, कुनै दिन भेटौँ ल।
एकदम
नम्बर त्यही हो नि मेरो, छ नि नम्बर फेसबुकमा छ नि।
छैन, के कल गर्नु? फेसबुकमा छ ल।
ल भइहाल्यो नि है। ल ल, thank you. ल भेटेँ, खुसी लाग्यो। कलेजको साथी होइन, धेरै समयपछि भेट भयो। अहिले ऊ एउटा सशस्त्र नेपालको एउटा के भन्छ सरकारी कर्मचारी हो। यहाँ त पिच पो बनिदिएर रहेछ हौ, दामी लाग्यो ल। विकास हुँदैछ गौरीगाउँ गौरदा गाउँपालिका। हाम्रो गौरीगाउँ मात्रै हो खत्तम। प्रत्येक वर्ष यहाँनिर अब 1 किलोमिटर, अलमोस्ट 1 किलोमिटर चाहिँ पिच बन्छ। यहाँ पिच बन्दै रहेछ, बनिसकेको छ भनौँ न। अब अलिकति बाँकी होला लास्टमा फेरि होला होइन। खुसी लाग्यो। गौरदा नगरपालिकाले गर्दैछ ठिकटोल जाने बाटो एकछिनमा बन्दैछ होइन। अब ठेकीटोलको गौरीगाउँ गाउँपालिकाले चाहिँ ठेकीटोलबाट उत्तरपट्टि चाहिँ अलिक राम्रो गर्नुपर्ने भयो, पिच हाल्नुपर्ने भयो चाँडै। अब अर्को साल लगभग गौरदा गाउँपालिका गौरीगाउँ गाविसले चाहिँ त्यही पुऱ्याउँछ जस्तो लाग्यो मलाई। अबको 2 सालभित्रमा प्रत्येक वर्ष 1 किलोमिटर छ, प्रत्येक वर्ष 1 किलोमिटरमा त्यो परिहाल्छ, स्योर एन्ड सर्टेन। अब 1 किलोमिटर लगभग अर्को साल भनेको चाहिँ उहाँ पर पुगिहाल्छ फलफुल होइन। कस्तो लाग्छ बाटो पुग्ने हो गौरीगाउँतिर, अब गौरीगाउँमै पुग्ने हो। केटाकेटीहरू चाहिँ अलिकति ओ दामी बहिनी, हेर त एकचोटि देखाउ त मलाई नानी, देखाइदेऊ। ओ my God, दामी ल। ओहो हो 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 हो। हे हे हे, त्यसो नगर, लड्छ। स्क्यार गर्ल, स्क्यार गर्ल, दामी ल, मलाई मन पर्यो, दामी लाग्यो ल, thank you.
अब यहाँ बाँकी छ यतातिर। अब यो नेक्स्ट इयर लगभग 1 किलोमिटर फेरि यता बनिहाल्छ। गर्दाखेरि 2 वर्षमा आफ्नो गन्तव्यमा पुग्छ गौरदह गाउँ, गौरदह नगरपालिका आफ्नो यो रोडको एन्डिङ पोइन्टमा पुग्छ 2 वर्षमा। तर हाम्रो गौरीगञ्ज गाउँपालिका चाहिँ खालि घुस खायो होइन, भ्रष्टाचार गर्यो, पैसा सबै सक्यो। मैले गौरीगञ्ज गाउँपालिकामा अहिलेसम्म यो दोस्रो चरणमा फुपू सरकार भनौँ न, फुपू स्थानीय सरकार फुलबती दिदी र पूजन हाम्रो बहिनी, उहाँहरूले मैले देखेको छुइनँ गौरीगञ्ज गाउँपालिकामा विकास कहाँ भएको छ, उहाँहरूले मलाई देखाइदिनु पऱ्यो ल है। यो भिडियो मार्फत उहाँहरूलाई म के भन्न चाहन्छु भने गौरीगञ्ज गाउँपालिकामा कहाँ विकास गर्नु भएको छ उहाँहरूको पालामा मलाई देखाइदिनु पऱ्यो। विकास भनेको कस्तो हुन्छ र के हो भन्ने कुरा पनि बुझाइदिनु पऱ्यो उहाँहरूले। दाजु बेच्दै हुनुहुन्छ? ल ल ल, के छ के छ के छ के छ?
तपाईँको भ्लगमा म पनि आउनु पाउँदा एकदमै खुसी लाग्दैछ मलाई।
मेरो सब्सक्राइब गरेछौ तिमीले? मेरो सब्सक्राइब गरेछौ?
स्काउट चिन्ह मेरो यस्तो बानी भएछ कि यही गइहाल्छ खासमा यस्तो गर्नु खोजेको स्काउट चिन्ह हो क्या।
के यो भनेको चाहिँ के हो? स्काउट चिन्ह यो भनेको? ए तिमीले त्यस्तो गर्न खोजेको?
मैले यस्तो गर्नु खोजेँ कि।
ल ल ल ल ल ल ल,
आयो ल, म सब्सक्राइब गर्छु, सबैजनाले सब्सक्राइब गर्नु भन्छ, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु मेरो काका च्यानलमा।
ओ thank you thank you thank you.
भोलि चाहिँ के छ कार्यक्रम?
कहाँ? यहाँ उसको
होइन, कसैलाई इन्भाइट छैन अनि
के छ त्यो कार्यक्रममा? ए त्यसको म बनाउँदिनँ, त्यो के के बजिरहेको हुन्छ गीतहरू अनि कपिराइट आउँछ क्या।
उहाँ चाहिँ कहिले अरे तपाईँको?
10 13 गते, 13 गते
कति कहाँ हो त्यो स्टेडियम चाहिँ?
बगरमा हो, गौरीगञ्ज स्कुलमा गरौँ, गौरीगञ्ज क्याम्पसमा गरौँ भनेको मानेन केटाहरू। अब बगरमा प्रायः मान्छे नै पुग्दैन क्या।
कहाँ भयो?
तल दन्तकाली, तल्लो दन्तकाली,
तल्लो दन्तकालीहरू
निश्चल राईहरूको घर थाहा छ?
त्यतातिर थाहा छैन। अस्ति नै हामी त्यो उयो खानु गएको थियौँ नि, बिहे कि पास्नी,
हो त्यहीतिर हो।
त्यतातिर हो।
ल ल ल, रेडी हो, रेडी हो। फाइनल्ली मोमो लिएर आइपुगेँ। अब यो फ्रोजन मोमो तर अब डिप फ्रिजमा राख्नुपर्छ, किनभने यो उहाँदेखि त्यत्रो लामो बाटो लिएर आएको। तर म कहीँ रोकिन सरासर आएँ। अब मलाई स्टोर गर्छु, लाइन बालेर स्टोर गर्नु पर्यो, नभए बिहानदेखि गाह्रो छ। छोरा हेलो, मैले फेरि कस्तो गरेको तिमीले? मैले फेरि उयो नै भेटिनँ यार, पोर्क नै भेटिनँ के, पोर्क मोमो भेटिएन के, के हो कि के हो भन्छ गोरु।
सबै चिकन र बफ लिएर आएँ। यो तानो त मुनि
कति प्याकेट लगाएको?
4 प्याकेट
कतिवटा?
चिया, 4 प्याकेट भनेको कति हुन्छ? आम्मामा केही भएको छैन, दामी छ अहिलेसम्म। डेलिभरी भएको ला यो कहाँ राख्दिनँ नि, केही भएको छैन। क्या फास्ट, कति मिनटमा आइपुग्यो म हेर्नु पर्यो। सो ठ्याक्क कति बज्यो अहिले भन त?
6 बजी हो। 6 बज्न 5 मिनट 15 मिनट 5।
फाइनल्ली मैले डिप फ्रिजमा स्टोर गरिसकेँ। अब हामी पकाउँछौँ। ल अब गाईबस्तु उल्नु पर्यो, पानी पर्न आँट्यो। ल खै म अब गाईबस्तु उल्छु। अब यो ग्राइन्डर छ यहाँ, अब म अचार रेडी छ। अब यो ग्राइन्डर होइन, यो अचार यो गरेर पार्नु पर्नेछ एकछिन है, एकछिन। अब त्यो मसँग चाहिँ मोमोको लागि अब सब रेडी छ, अचार पनि रेडी छ होइन, अब ग्राइन्डर पनि रेडी छ। अब गरेर पार अचार तातो तातै छ, अब माथि छोप्दाखेरि पड्किन्छ कि भनेर, पड्किन्छ भन्दा ग्यासले क्या ढुस्स गर्छ नि त, त्यही भएर म वेट गरिरहेको छु। कान्छी त्यो छोप्ने खोइ यसको त मिक्सीको सेलाउनु पर्दैन क्या, दुलो बुच्याउनु हुँदैन क्या।
म एकछिन सेलाउँछु होला हौ, मलाई डर लाग्दैछ, अलिक विचार गरेर गर्नु है, ग्यासले वात्त जान्छ क्या।
के को डर हौ, जाँदैन जाँदैन, त्यो यसको दुलो बुच्याउनु हुँदैन, यसको यो दुलो छ नि, यो दुलो बुच्याउनु हुँदैन। अनि ल
लु लु लु, अलिक विचार गर्नु, तर त्यो हाफ प्यान्ट खोल्नु।
मिक्सी मिक्सी यो छोप्नु पर्यो, यसले यो छोपेर यो चलाउनु पर्यो। वाउ दामी छ होइन, ल कन्टिन्यू गर। अचार रेडी भयो, छोरा दामी भयो। ल ओइ होइन फ्रिजमा अब यो सबै राम्रै छ। यो अलिकति चाहिँ यो कस्तो छ यो चाहिँ, यो पनि ठिकै रहेछ, केही पनि भएको छैन। यो पनि पहिले एउटा मात्रै कि दुईवटा, पहिले एउटा त मिलाउँ, अहिले एउटा मात्रै मिलाउँछु, पहिले यो एउटा मात्रै मिलाउँछु अनि अर्को मिलाउँछु, तिनवटा। खै यो बफ हो कि चिकन हो चिन्नै गाह्रो छ। हाम्रो किचन चाहिँ यस्तो, गाउँको किचन यस्तै हो। भिलेजर लाइफ भनेर मैले त्यसै बनाएको होइन नि त युट्युब च्यानल। यो हाम्रो भिलेजर लाइफ चाहिँ भिलेजर्स लाइफ।
अनि किचन चाहिँ किन राम्रो चाहियो? खाने हो, घाम पानीबाट जोगिने हो, यतिकै भयो।
डुल्यौ त हालौँ, टक्क टक्क हालौँ त बुढी मिलाएर।
आज त कम्ता मिलेको छौँ त कि
लु त टक्क टक्क
बाल्टिनको पानी झारेर कि मैले खासमा बोतलमा भर्नु पर्यो भनेको, अब खोइ त भर्न भ्याउ। पानी चाहिँ बरु भाँडै लिएर आउनु न यहाँ उचालेर आइज त। हाम्रो भाँडा चाहिँ यस्तो छ। हजुर कसले उठाइदिएको त्योहरू त परेको
भयो त, नहाल न, अहिले यहाँ मिलाएकै छैन ठाउँ छ।
ल यहाँ यही छ है बाल्टी चाहिँ।
हजुर अर्को लिएर
यो एउटै खालको ल्याउन, यही खालको।
यही खालको सबै खाँदैन। पानी तताउँदैछ बुढीले, पानी तताएर।
सुरु भयो अब पाक्नु रे। पाक्दैछ बुढी,
पाएको मोमो त मजाले पाएको है, खाऊ है।
पाएको होला, पाएको पाएको पाएको।
हो सेतै छ हो।
अब त होइन त पाकेकै हो।
बिचको चाहिँ
झन् मुनिको त माथिको, झन् मुनिको त पाकिसक्यो नि।
एउटा युकेमा बस्ने एउटा केटी छ के तामाङ नि, अनि त्यसले चाहिँ खाना खाना आऊ सबैजना, के छ आज खानामा भनेर सोध्दा सोध्छ। तपाईँ चाहिँ कहीँ सोधेको त
के छ आज खानामा बुढी?
आज? आज मोमो।
मोमो देखाएर मोमो भने दिदीलाई देब्रे हातले,
दिदीलाई
देब्रे हातले धन्यवाद,
दिदीलाई देब्रे हातले।
तपाईँ ज्ञानी भाइ भएपछि त
त्यो भइहाल्छ।
ल दिदी,
खतरा गरेको मिलाएर दिएछ त,
दिदीलाई स्पेसल तरिकाले। आमा पाहुना अन्त
खतरा होइन कान्छ।
सोभा के खाएको?
मोमो
कस्तो मिठो छ? कति खाने, कति खाने?
मिठो
एक्स्ट्रा लार्ज खाने? आमा कस्तो छ?
काकाले गाइदिनु ल दिदीलाई।
मिठो छ।
मिठो छ, यम्मी छ आमा। मैले अँधेरो खाँदैछु त। कस्तो मिठो छ? यम्मी।
यम्मी छ, यम्मी।
आमा सानो यहाँ आएको शीतलमा अँधेरोमा।
यता धुवा
सेन्दी कस्तो छ मोमो?
एकदम मिठो,
मिठो छ? दमकबाट लिएर आएको नि त यो मोमो, फ्रोजन मोमो लिएर आएर यहाँ पकाएको, मिठो हुँदो रहेछ जे होस् है।
मिठो छ, मिठो।
दामी छ।
बनाउने ठाउँबाट होला हो। हजुर,
भनेको नि सुनेन थियो।
यो होममेड हो क्या दिदी?
अस्ति हामी भातभाटी
उता उता है।
दिउ खानु है सर। दिदी तपाईँलाई अलिकति बेर थपिदिन्छु अनि म बाहिर जान्छु ल।
यो चाहिँ चिकन,
अचार अचार हालिदिन्छु।
यो डल्लो चाहिँ बफ।
दही छ कि छैन?
बफ भन्छु, कर्ड भन्छु।
पट्याएन।
यहाँ दमक पाउँछ, मिठो हुन्छ। यतिको मेसिनले बनाएको कहाँ हुन्छ? मिठो हुन्छ, यत्रो डल्लो हुन्छ, यो पातलो हुन्छ।
म दही सबै खाइदिएँ।
खै अचम्म आउँछ। खाने
आज चाहिँ त्यति पिरो रहन्छ। तपाईँको मिठो त खान्छ नि मेरो कालोले। अचार ल ल त्यसो भनेर बोलीले
टन्नै
के हो त्यति नै खा। बल नगर जिउमा।
उसलाई चिसो पो मन पऱ्यो
जिउमा बल नगर। बच्चा देखाउनु।
छैन।
यहाँ पनि छ नि त पाक्दैछ।
टन्नै छ। यहाँ पनि पाक्दैछ।